सर, तपाईँले जुन योगदान दिनुभयो नि आफ्नो माटोको निम्ति, आफ्नो सन्तानको निम्ति, तर त्यो सपना पूर्ण हुन सकेन।
भन्नुहोस्। माटो। भएन।
तपाईँलाई मनमा त अलिकति अपूर्ण त लागिरहेको छ नि है? अधुरो।
दुःख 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 थियो।
कतिको अहिले ती पलहरू सम्झिँदा अहिले कतिको दुःख लाग्छ?
यार, मोटोमा एकदम किसिमको भित्र मोटोमा अप्ठ्यारो आउँछ, आँसु आउँथ्यो।
अहिले पनि हुन्छ?
एकछिन आउँछु ल भाइ।
बस्नुहोस् सर।
होइन, ठिकै छु।
हजुर सर। दर्शकवृन्द नमस्कार। यसघडी तपाईँहरूलाई हामी कालेबुङमा लिएर आएका छौँ। कालेबुङको एउटा यस्तो घरमा एउटा यस्तो व्यक्तिसँग मिलन लागिरहेछौँ। 80 अनि 90को दशकमा जन्मिएका प्राय सबैजनालाई उहाँको नाम एकदमै राम्ररीसँग थाहा छ। तर जो 80 अनि 90को दशकपछि जन्मिएको युवा पिँढी जो छन्, उनीहरूलाई सायद कमै मात्रामा जानकारी हुन सक्छ। विशेष रूपले जब सन् 1986 सालमा स्वर्गीय सुभाष घिसिङको नेतृत्वमा गोर्खाहरूको उन्मुक्तिको निम्ति गोर्खाल्यान्डको सशस्त्र आन्दोलन छेडिएको थियो, उक्त आन्दोलनमा अग्रिम पङ्क्तिमा उभिएर एक योद्धाको भूमिका निर्वाह गरेको एक व्यक्ति, जसलाई सारा पहाडको गोर्खाहरूले आज पनि सम्मानको साथ उहाँको नाम लिने गरिन्छ भने गोर्खाल्यान्ड आन्दोलनको इतिहासमा उहाँको योगदानलाई महत्त्वपूर्ण अनि इमान्दारिताका साथ राख्ने गरिन्छ। आउनुहोस्, आज हामी तपाईँलाई उनै गोर्खाल्यान्ड आन्दोलनका एक महान योद्धा, एक महान व्यक्ति छत्रे सुब्बासँग केही कुराकानी यहाँ समक्ष राख्नेछौँ। आउनुहोस्, तपाईँहरू पनि बुझ्नुहोस् छत्रे सुब्बाको आफ्नो केही जीवन कहानीहरू र उहाँको वर्तमान स्थितिहरू तपाईँलाई देखाउन चाहन्छौँ। उहाँको यो एउटा पैतृक थलो हो। जब सन् 1986 सालको गोर्खाल्यान्ड आन्दोलन चलिरहेको थियो, तब पनि उहाँ यसै घरमा बसेर उक्त आन्दोलनको नेतृत्व गर्नुहुन्थ्यो। आज सन् 1986 सालदेखि आजसम्म पनि उहाँको जुन एउटा घर छ, त्यो जस्तोको तस्तै स्थितिमा रहेको छ। आउनुहोस्, कुराकानी गरौँ गोर्खाल्यान्डको महान एक योद्धा, एक सिपाही छत्र सुब्बा सरसँग। सर, नमस्कार। कस्तो हुनुहुन्छ सर?
म ठिकै छु।
हजुर, हजुर।
मलाई
केही छैन है? आज यता कालेबुङतिर यसो एक दुईवटा काम परेर आउँदाखेरि आज सोच्यो कि तपाईँलाई पनि भेटेर जाउँ भनेर आएँ।
ए, बिचरा, thank you very much.
हजुर, हजुर। अनि सर,
भन्नुहोस् प्लिज।
गोर्खाल्यान्ड आन्दोलनको विषयमा त मैले अघि नै भनिहालेँ है, एक सशस्त्र योद्धाको रूपमा अघि उत्रिनु भएको थियो है, आफ्नो भूमिका निर्वाह गर्नुभएको थियो।
हजुर, हजुर। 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 हजुर।
तर पछि छुट्टिनु भयो, कारणवश तपाईँलाई जेल नेल पनि भयो, जेलको सजाय पनि भयो है। त्यसो जेल नेलको जिन्दगी बिताएर तपाईँ आएपछि राजनीतिबाट लगभग सन्यासै लिनुभयो भनौँ न है। त्यसपछि यताको जिन्दगी कस्तो रह्यो तपाईँको?
यहाँको जिन्दगी?
हजुर।
यो अघिको पाला।
जेलबाट छुटेर आएपछि जिन्दगी कस्तो चल्दैछ तपाईँको अहिले?
त्यो त अब जेलबाट उहाँले, हाम्रो अफसरहरूले नै के गरेर सम्झेर हामीलाई छोडिदियो त्यहाँदेखि।
हजुर, हजुर। त्यसपछिको जिन्दगी, अहिले जिन्दगी कस्तो चल्दैछ?
ए, त्यसपछि जिन्दगी त मेरो त अब यस्तै छ।
के के गर्नुहुन्छ दैनिक रूपमा, दिनचर्या दैनिक रूपमा उठेर के गर्नुहुन्छ? समय कसरी कटाउने गर्नुहुन्छ?
म त टाइम पास गर्नुको लागि खानापिना यस्तो हेर्नु, यो जहाँ माथिहरू त्यो हेर्नु।
अच्छा, अच्छा, हजुर, हजुर।
यो माथि यो छ नि, माथि।
हजुर, हजुर।
माथि त्यो।
यो मेवा।
यो सब मेरो उसमा आउँछ।
हजुर, हजुर।
र आएर यसमा खेलकुद गर्छ हामी, यता के गर्छ यता, यतातिर यो सब यो मेरै भाइ, मेरै हो।
हजुर,
अब पैसा नभएर त्यतिकै राखेको छोडेको छु।
यो चाहिँ ग्यारेज बनाउनु भएको?
होइन, मेरो घरै हो कि यो।
हजुर हजुर, मुनिको।
हजुर, मुनिको यो मेरो हो कि।
हजुर, हजुर।
अन्त त्यहाँ मेरो यस्तै छ, आयो विक ऊ छ नि, पैसा त त्यस्तो छैन। त्यस कारणले राखिसकेको आस्ते आस्ते राखेर बिचरा केटाले।
हजुर हजुर। हजुर हजुर, गाडी पनि देखिँदैछ नि, गाडी पनि देखिँदैछ सर, त्यो तपाईँको?
यो मेरो होइन, केटाहरूको, कसैले
ए, हजुर हजुर।
राखिदिनुहोस् भन्छ।
ए अच्छा, किरायमा दिनुभएको?
हजुर।
हजुर हजुर। अनि सर, घरमा कतिजना? मैले त तपाईँलाई मात्रै जानेको छु हो। घरमा कतिजना हुनुहुन्छ तपाईँहरू परिवार?
मेरो त अब वाइफ छ एउटा। एकाली एक मिनट, एक्सक्युज मी ल।
भन्नुहोस् न।
एकाली यता यसो।
अब
मेरो पछि को को छ है त्यो मेरो बुढी, छोरा छोरी, काका के के।
आउनुहोस् आउनुहोस् न, बताइदिनु। कतिजना हुनुहुन्छ सरको?
सरको?
हजुर हजुर।
ठुलो मिसेस हुनुहुन्छ हो।
हजुर हजुर।
त्यहाँदेखि ठुलो मिसेसको चाहिँ तिनजना छोरीहरू हो।
हजुर हजुर।
अन्त त्यहाँदेखि तिनजना छोरी, अन्त एउटा छोरा छ हो।
हजुर।
अन्त म चाहिँ सेकेन्ड हो।
ए हजुर हजुर।
म चाहिँ सानो हो। मपट्टि चाहिँ दुईवटा छोरा छ।
अहिले चाहिँ कतिजना हुनुहुन्छ तपाईँहरू?
अहिले यहाँ घरमा ठुलो छोरा बुहारी चाहिँ तल्लोपट्टि छुटेर बसेको छ हो।
हजुर, परिवार।
आमा त उता जेठ माइली छोरीसँग हुनुहुन्छ गुवाहाटीमा।
हजुर।
अन्त यहाँ चाहिँ म, उहाँ र म, अन्त मेरो दुईवटा छोरा, सानो छोरा आर्मीमा छ।
गरेपछि? ए हजुर।
अन्त ठुलो छोरा, बुहारी, दुईवटा नानी, नाति र नातिनी छ।
ए हजुर।
हामी छजना।
हजुर। सुख, हजुर, सुखसँगै बितिरहेको छ जिन्दगी है सर? अच्छा सर है, अब अलिकति कुरा गरौँ है।
भन्नुहोस्, बस्नु बस्नु।
त्यही अब तपाईँको विगतको दिनहरूको कुरा गरौँ है।
भन्नुहोस्।
विगतको दिनमा अब धेरैवटा कुराहरू सुनेको छौँ है तपाईँले। हामी पनि त्यसोमा त 1986मा त हामी जन्मेकै थिएन, 1988 सालमा जन्मिएको है। त्यो समयको अलिकति तपाईँलाई यदि थाहा छ भने, ज्ञात छ भने अलिकति बताइदिनुहोस् न, त्यो आन्दोलनको परिस्थितिहरू कस्तो थियो?
तपाईँ त्यसले सानो हुन्थ्यो?
म थिइनँ, 1986 सालमा थिइनँ म।
त्यति बेला यङ एकपट्टि केटाकेटी थियो।
हजुर।
राम्रो यङ केटाहरू थुप्रो थियो एकपट्टि। अन्त अरू ग्राउन्डपट्टि पनि थियो एउटा।
हजुर।
जनता उसको छ, उनीहरूको पनि फाइट थियो, उसको पनि माटो र जातिको लिए तयारी था वो। और उसके बाद में इंटीरियर उधर यो ठुलो यहाँ जङ्गल छ।
लड्नुहुन्छ बिस्तारै बिस्तारै।
के भन्छ अरे?
बस्नु बस्नु बस्नु।
ठुलो एउटा जङ्गल छ कि।
हजुर।
त्यो ठुलो जङ्गलमा गएर प्रिपेयर गरेको थियो मान्छेले।
अच्छा।
यङहरू थुप्रो।
तपाईँ त कमान्डर हुनुहुन्थ्यो नि त्यो समयमा, होइन?
होइन, म त कहाँ कमान्डर थिएँ।
हजुर, कमान्डर गर्नुहुन्थ्यो नि?
कमान्डर होइन, म अलिक रफ मान्छे थिएँ।
रफ मान्छे हुनुहुन्थ्यो।
रफ भनेको मतलब चाहिँ अब म एक्सन देखेँ भने रिएक्सन गरिहाल्छु। त्यो हो, किनभने म सहनु सक्दिनँ।
हजुर।
कसैलाई अत्याचार गर्ने या यस्तै उल्टासुल्टा काम गर्ने मलाई मनपर्ने चाहिँ यो हो। अनि बाँकी त सबै बराबरै छ सबै।
हजुर।
अन्त भित्रबाट भन्दैछु भाइ।
हजुर।
यस्तो बिल्डिङहरू छ नि त्यहाँ।
हजुर, हजुर।
त्यो छ नि, उता उता कहाँ छ थुप्रो, बुझ्नुभयो? त्यहाँनिर त्यहाँ चाहिँ ह्युज स्केलमा फाइटिङ गर्ने र गन गर्ने चाहिँ त्यहाँ थियो।
हजुर।
त्यसले गर्दा हामीहरू हाइली उसमा गरेको थियो। अन्त गभर्मेन्टले साइलेन्ट गराइदिइहाल्यो त्यो त, बुझ्नुभयो?
हजुर।
त्यसो भन्नु त्यस्तो प्रकारले पनि भएको थियो।
फौजी जीवनलाई त तपाईँले त्यागेर आउनुभएको नि है? हजुर हजुर। किन त्याग्नुभयो हौ? माटोको लागि?
माटो र जातिको लागि त गर्नु पर्यो, किनभने त्यहाँबाट हामीले अलिकति उयो गरेन भने त हुँदैन, कसैले हुनै गर्दा। अब हेर्नु त, मलाई त कता हाँस पो उठ्छ कि, यस्तो कुरा हुन्छ कि। तर त्यो चाहिँ अलिकति हामीले अहिले माटो र जातिको लागि चाहिँ एकदमै उयो थियो, हामी सिरियस थियो, समर्पित थियो कि।
समर्पित। हजुर।
अन्त फेरि यस्तो पनि हुन्छ, त्यो बिचमा फेरि हाम्रै मान्छे पनि हुन्थ्यो नि त। त्यसमा कहाँ उताबाट गएर पैसा लिएर यहाँ यता यताउति गर्थ्यो।
हजुर।
अब त्यो मार्नु पनि भएन त्यहाँ बस। ए, गडबड भइसक्यो यिनीहरू।
हजुर।
हो, त्यस्तो कतिवटा पनि हुन्थ्यो।
हजुर।
तर अब त्यो त्यसरी गरिनँ। र यो त्यो
तर सर, तपाईँले जुन योगदान दिनुभयो नि आफ्नो माटोको निम्ति, आफ्नो सन्तानको निम्ति, तर त्यो सपना पूर्ण हुन सकेन।
भन्नुहोस्। माटो। भएन।
तपाईँलाई मनमा त अलिकति अपूर्ण त लागिरहेको छ नि है? अधुरो।
दुःख, दुःख, दुःख थियो।
कतिको अहिले ती पलहरू सम्झिँदा अहिले कतिको दुःख लाग्छ?
यार, मुटुमा एकदम किसिमको भित्र मुटुमा अप्ठ्यारो आउँछ, आँसु आउँथ्यो।
अहिले पनि हुन्छ?
एकछिन आउँछु ल भाइ।
बस्नुहोस् सर।
होइन, ठिकै छु।
हजुर सर। दर्शकवृन्द, हामीले तपाईँहरूलाई यो सानो एउटा साधारण कुराकानी थियो। सन् 1986 सालको गोर्खाली आन्दोलनकालमा अग्रिम पङ्क्तिमा उभिएर आन्दोलन गर्ने एक गोर्खाली प्रेमी, एक खाँटी योद्धा, जसको एउटा तपाईँलाई हामीले दृश्य देखायौँ, उहाँको अवस्था पनि देखायौँ, घरको अवस्था पनि देखायौँ।
बस्नु न भाइ, बस्नु।
र हामीले कुराकानी गर्दाखेरि उहाँ धेरै रूपले विगतको जुन घटनाक्रमहरू छ, ती घटनाक्रमहरू सम्झेर उहाँ भावुक पनि हुनुभयो। साथै वर्तमान समयमा उहाँको जुन उमेर छ, 80 सालको उहाँ भइसक्नु भएको छ र यो अवस्थासम्म आइपुग्दा हामीले उहाँको घर परिवारबाट जान्न पायौँ कि उहाँको स्मरण शक्ति पनि अहिले धेरै हदसम्म बिग्रिएर गएको छ। उहाँलाई धेरैवटा कुराहरूको स्मरण रहने गर्दैन भन्ने उहाँको परिवारबाट थाहा पायौँ र हामी सरसँग ज्यादा कुराकानी गर्न पनि असमर्थ भयौँ, किनकि उहाँको यस्तो अवस्थामा उहाँ हुनुहुन्छ। तसर्थ हामी आजको यस जुन अन्तर्वार्ता छ, यसलाई यस लामो नलगेर यो बिचैमा यसलाई स्थगित भनौँ, यसलाई समाप्त गर्दछौँ। धन्यवाद।